शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरजाई ब्लगमा। र अब चाहिँ हामी जाँदैछौँ फुपूकोमा। अनि हेसाकै आएर ब्लग स्टार्ट गरेको। अनि हामी चाहिँ जाँदैछौँ पूजामा, हाम्रो दिदीको साथी सपना दिदीको घरमा स्वस्थानी पूजा राख्नु भएको छ नि त। अनि त्यही भएर हेर्नु, गेट पनि बन्द नगरेको दिदीहरूले, मलाई आफै बन्नु लगाउँदैछ। अनि स्वस्थानी पूजाको राख्नु भएको छ। अनि एक महिनाको व्रत राख्नुहुन्छ त्यसमा चाहिँ। अनि त्यही भएर जाँदैछौँ आज चाहिँ। अनि तपाईँहरूलाई पनि देखाउनु लिएर जाँदैछु। अनि ब्लग चाहिँ मैले यतै स्टार्ट गरेको, किनभने चाहिँ स्कुटी चलाउँदै थिएँ नि त, त्यही भएर। अनि हतार हतार आएँ, त्यही भएर। अनि अब चाहिँ ऊ दिदी बहिनी जाँदैछ। अनि अब चाहिँ दिदीहरूको त्यतै भेटेर, त्यतै पुगेर तपाईँलाई फेरि पनि भेट्छु। तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। कसको ब्लग?
मम्मीको ब्लग दिएको।
अनि आइपुग्यो हामी सपना दिदीको घरमा आइपुग्यौँ। अनि भाउजूहरू पनि आउनु भएको छ होला। नाना पक्रिदिनु यो।
मैले नाइरालाई राखेर आऊ भनेको नि, नाइरा।
त्यहाँ आज जमदारले मात्रै 24 जनाले। ए, ठुला आमालाई त्यही लिएर आउँछ कि ज्वाइँले आमालाई। अब भोलि पार्टी अरे। कसको जमदार लगाने?
आइपुग्यौँ हामी। ढोकिदिएँ यतैपट्टि सबलाई हेर कि। ढोकिदिएँ भाउजू, ढोकिदिएँ छेउमा। हामी छिटै हिँडेको थिएँ तर ढिलो आइपुगेँ। ढोकिदिएँ दिदी। अनि यता पूजा। मेरो दिदी, यता भाउजू।
दिदी, ढोकिदिएँ, ढोकिदिएँ। माइजू
भन्न, माइजू। यता बोजू, यता बोजू, यता आन्टी। भाउजू भन्दा हामी छिटो निक्लेको, तर भाउजू छिटो आइपुग्नु भयो। उडेर आयो क्या भाउजू?
उडाएर ल्याएको भन्नु न। उडाएर लिएर आइछ छेवालाई।
हामी चाहिँ ढिलो आइपुग्यौँ भनेर। ल, तिमीलाई नि।
यो हाम्रो व्रत लिएको दिदी, व्रत लिएको दिदी हो हाम्रो।
मेन त यता हो नि, दिदीको घरमा आएको छौँ हामी, सपना दिदीको घरमा।
बचपनका प्यार हो। यता न, बचपनका प्यार।
स्कुल फ्रेन्ड दिदीहरू, साथीहरू, बचपनका फ्रेन्ड।
सालमा एक बार भेट हुन्छ हाम्रो साथीसँग।
राँचीमा भएर पनि भन्न।
राँचीमा भएर नि सालमा एकपल्ट। बोटहरू पाउँदैन कि?
पूजा गर्नुहुँदैछ भाउजूले।
नाइरा, अगरबत्तीहरू माथि गर भोलि। नाइरा रे।
ल, हामीहरू भन्नु नि यसो भाउजूलाई।
म त आज टाटा पुगेको थियो,
ल, बन्द पक्रिनु।
सुतिरहेछ ब्ल्याङ्केट ओढेर, मैले टाटा पुग्यो अरे, पुग्यो अरे। ओके, सरी।
म चाहिँ के भन्छ, के हो?
यो हाम्रो बहिनी पूजा गर्दै, मेन ब्लगर।
मेन ब्लगर यस्तो भन्ने भन्ने कुरा।
हामी त पार्टी खाने हो नि त, बादमा पैसा
सबैलाई। ए, बात।
टिकी लगाइदिनु।
खुवाइदिनु भयो कि?
यो मम्मीको ल यो। किन खान्न? पपिता खान्छ? ठुलो रहेछ पपिता नि। पुवा बनाएको छुइनँ मैले पुवा।
मैले पुवा बनाएको छुइनँ नि।
सबले जुवाई भन्छ होइन।
उसले लगायो, दिक्षुलाई लगाइदियो टिका। हाँसुन त दिक्षुलाई टिका लगाइछ कि लगाएको छैन? खै बाबु खुट्टा लौ त ढोकरौँ।
ढोकर्नुहुन्छ अरे। लु आशीर्वाद देऊ आन्टीलाई। तिमी सानो छौ नि त, त्यही भएर चलो आशीर्वाद दिएको खै।
चिया बनायो? मसाले छु, सानो गर्दैछु मैले भोलि त। चियापत्ती उब्लिने हो। चिनी हालेको छुइनँ, उब्लिन्छ भनेर सानो गर्नु।
मेरो खुट्टा त गन्दा थियो अरे।
चल्छ।
के के नभन्न। नाइराले विस माग्नु हुँदैछ भगवान्लाई, शर्मानु हुँदैछ। तपाईँहरूले पनि दर्शन गर्नुहोस् होला। यता बनाउनु भएको छ शिवलिङ्ग चाहिँ यता छ तपाईँको, अनि यता गणेश भगवान्को बनाउनु भएको छ त्यता। अनि शिव पार्वती गणेश कुमार कार्तिकेय हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता चाहिँ छ तपाईँको स्वस्थानी पूजाको किताब, स्वस्थानी व्रत कथा चाहिँ यता बुकमा पढ्नुहुन्छ। अनि यो पूजा चाहिँ तपाईँको एक महिनाको हुन्छ, एक महिनासम्म राख्नुहुन्छ, एक महिनासम्म चाहिँ पूजा गर्नुहुन्छ भगवान्को। अनि त्यसपछि चाहिँ भगवान्लाई सेलाइदिनुहुन्छ, सेलाउनु लानुहुन्छ। अनि तपाईँहरूले पनि दर्शन गर्नुहोस् होला भगवान्को। अनि तपाईँहरूको पनि यो भ्लग हेर्नेहरूको पनि सबको विस पुरा होस्।
त्यो कति लामो छ त्यो सानोबाट बजाउनेको मन लागिरहेछ त्यो सानोबाट।
अगरबत्ती त्यो पूजा गरेर घन्टी हो नि त भएको।
घन्टी होइन, घन्टीको फोनको सानो।
दर्शन गर्नुहोस् होला, विसहरू माग्नुहोस् होला। खानाको लागि चाहिँ सब्जीहरू काट्नु हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
गरिदिन्थ्यो नि यिनीहरू नहुँदा घर साबुदहरू यो आएपछि।
पूजाको खानाको लागि यता चाहिँ कोपी आलु,
आजकलको त आमाहरूले
अनि उता फुलकोपी, यता चाहिँ बन्दाकोपी।
इङ्ग्लिस मिडियम पढ्छ, स्कुल पढ्छ।
अनि सपना दिदीको बडीगार्डले भोग्दैछ।
एकबार आएर
अनि यता चाहिँ तपाईँको टमाटर खुर्सानीहरू काटेर राख्नु भएको छ।
राजु छ।
मेरो दिदीले चाहिँ हँसाउँदैछ।
सस्ताको घरको राजु। बदमास यो। बाटो हाम फालेको थियो नि त माथिबाट।
सब्जी पाक्नु पाक्नु आँटेको छ, दिदीले पकाउनु हुँदैछ, पाक्यो पनि। अनि उहाँ चाहिँ दिदी बहिनी कसरी दुईजनाले सँगै टट्ट चुन्नी ओढिस् त, भिडियो बनाएर छ भनेर सँगै चुन्नी ओढिस् त। अनि सब्जी आज चाहिँ सादा खाना हुन्छ आज, मतलब एक महिनासम्म सादा खाना तपाईँको। अनि आज चाहिँ हामीलाई पनि छ भनेको भन्नु खोजेको चाहिँ त्यो हो कि। खाना स्टार्ट भइसकेछ। पर्ख न दिदी, ग्लास
पाँचजनाको नाम हटेछ, सक्छ क्या तानतुनको हुन्थ्यो अरे क्या।
माम नखाएको खाँदै गर ल।
प्रीतम त हाम्रो साथै भइहाल्छ।
स्टार्ट भइसकेछ खाना।
अहिले हाम्रो दादाहरूले भेटेर पाँचजना हटेछ।
ओ अरविन्द दाजु।
फुलकोपी मटरको सब्जी अनि मटरको चटनी।
ए तिमीलाई ग्लास ल्याइदिन्छु।
अरे यस्तो यता छ त जग्गा सपना दिदी।
भयो भयो हुन्छ।
ओ त्यहाँ बस। ओ अनि पकौडी नि छ, छेउमा बस न त।
बस न, म उता लिएर जान्छु कि फेरि अहिले सामान बस न। ए त्यहाँ
खाना स्टार्ट भयो, हामी खाँदैछौँ।
बस्नुहोस् त।
फुलकोपी, आलु, मटर, पलाउ, पकौडी अनि मटरको चटनी सबै छ।
तल्लो ल्याइदिउँ? तल्लो निकाल्न चटनी हाल।
सपना दिदीकोमा आएको।
ल सक्दैन नखाइछु।
अनि पूजाको खाना हेर्न सक्नुहुन्छ।
बन्छ भनेको फुलकोपी मिठो लाग्छ मलाई। आलु खाइखाइ त भुँडी। लियो है, हामी यता बसेछु ल, खाएर छु।
अनि अब चाहिँ खाने खाना सबले खानुभयो, स्टार्ट गर्नुभयो। अब चाहिँ म खाने, दिदीले स्टार्ट गर्नुभयो।
ओके ल खा, एक बाइट खा।
सबैजना।
ल खाइहाल। अनि खाना खाँदै भिडियो गर्नु अप्ठ्यारो हुन्छ कि, त्यही भएर चाहिँ।
सुन्दा।
म देख्दैछु सपना दिदी।
कम्ती हालिदिनु ल, उसले खान्न, भात खान्न क्या धेरै।
अब चाहिँ खाइसक्यो भने चाहिँ तपाईँलाई कस्तो भयो खाना? मिठो मिठो भयो, मिठो भयो। कस्तो भयो? दामी भएको छ खाना। अब चाहिँ एकछिनपछि तपाईँलाई फेरि पनि भेट्छौँ।
तिमी खाइ नि खाना।
र सपना दिदी धेरै धेरै धन्यवाद हामीलाई बोलाउनुको लागि, इन्भाइट गर्नुको लागि।
ल आउनु ल बहिनी फेरि।
हुन्छ हुन्छ, दिदीलाई नै धेरै धेरै धन्यवाद, मिठो बनाउनु भयो।
सबै बिजुली सरकार।
हुन्छ, अब जान्छु ल भाबीजान, जान्छु छेमा। ओ तँ इन, तँ पनि इन। नाइ चल्दैछु नि अब मेरो मुटु कलेजोलाई कहाँ छोड्छु नि, मुटु कलेजो किडनी लिभर हुन्छ। गएँ ल भाउजू, ज्याकेट यता छ यसको। ए हुन्छ भाउजू। अनि अब चाहिँ हामी जाँदैछौँ हेमा दिदीको घरमा। अनि तपाईँहरूले लास्ट एकपल्ट देखाइदिँदैछु तपाईँहरूलाई, हेरिसक्नुहुन्छ। हजुर हुन्छ, अघि भिडियो गर्दै थिएँ। हुन्छ हुन्छ दिदी, लास्ट एकपल्ट दर्शन गरिहाल्नुहोस् भगवान्को। अनि अब चाहिँ हामी जाँदैछौँ। हुन्छ सपना दिदी। अनि अब चाहिँ जाँदैछौँ हेमा दिदीहरूकोमा जान्छु, अनि त्यसपछि चाहिँ घर फर्किन्छु हामीहरू चाहिँ। है बाबा, धन्यवाद, आन्छु।
परेछ होइन भन त। ल दुईजना बिछोडी अब दोस्तहरू भन्नु न त।
दिदी बहिनी, दिदी साथीहरू बिछोड्यो अब अब रुन्छ।
1 तारिकसम्मको लागि।
धेरै धेरै धन्यवाद हामीलाई बोलाउनुको लागि। हुन्छ गएँ ल दिदी। अनि अब चाहिँ जाँदैछौँ। अनि साङ्गे चाहिँ तपाईँको 1 तारिक अरे। अनि
माता रानीले
हुन्छ, बाई बाई।
लोगेको छ अरे, बाई।
बाई बाई। हुन्छ दिदी, हुन्छ हुन्छ, बाई बाई। अनि अब चाहिँ घर जाँदैछु फुपूकोमा। हेलो, र अहिले चाहिँ म यता आइसकेको छु फुपू घरमा। अनि फुपू घरदेखि भ्लग स्टार्ट गरेको थियौँ, अनि फुपू घरदेखि भ्लग इन्ड गरेको छु। अनि हामीले पूजा सुन्यौँ, अनि पूजाहरू गऱ्यौँ, अनि खाना खायौँ, अनि अहिले चाहिँ यता आएको छौँ। अनि तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। अनि स्वस्थानी पूजाको व्रत चाहिँ तपाईँको 1 महिनासम्म राख्नुहुन्छ। हाम्रो दिदीको साथी सपना दिदीले राख्नु भएको थियो, अनि बोलाउनु भएको थियो। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। एकदमै पूजाको चाहिँ खाना चाहिँ एकदमै मिठो लाग्छ, सादा हुन्छ, मिठो लाग्छ। अनि पहिला चाहिँ मम्मीले नै राख्नुहुन्थ्यो, मम्मीले नै गर्नुहुन्थ्यो, अनि हामीले पनि गर्थ्यौँ, दिदीले पनि गर्नुहुन्थ्यो। तर अहिले चाहिँ धेरै भयो नगरेको। अनि मम्मीले पनि पहिलादेखि नै राख्नुहुन्थ्यो, अनि हामीले पनि राख्थ्यौँ पूजा। अनि स्वस्थानी पूजामा चाहिँ तपाईँको किताबहरू पनि पढ्नुपर्छ। तपाईँहरूलाई त कतिजनालाई चाहिँ थाहा होला, अनि कतिजनालाई चाहिँ थाहा नहोला, त्यही भएर अलिअलि चाहिँ बताइदिएको मैले चाहिँ। अनि हामी आयौँ, अनि पूजाहरू गरेँ। मेन पूजा चाहिँ दिदीहरूले गरिसक्नुभयो। तपाईँको 12 बजी चाहिँ अर्घ दिनुपर्छ नि त स्वस्थानी परमेश्वरीलाई। अनि त्यही भएर चाहिँ तपाईँको दिदीहरूले चाहिँ गरिसक्नुभयो, हामी चाहिँ अलिक ढिलो आयौँ नि त, त्यही भएर चाहिँ अगरबत्ती मात्रै बाल्यौँ। अनि कथाहरू चाहिँ सबै पढिसक्नु भएको रहेछ। अनि अगरबत्तीहरू बाल्यौँ, टिकाहरू लगायौँ, प्रसादीहरू पनि खायौँ, त्यसपछि चाहिँ खानाहरू पनि खायौँ। हेरिसक्नुभयो होला तपाईँले भ्लगमा। अनि आजको भ्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर। अनि सपना दिदीलाई पनि धेरै धेरै धन्यवाद हामीलाई इन्भाइट गर्नुभएकोमा। अनि तपाईँको यो पूजा चाहिँ अब सक्नु आँटेछ, तपाईँको 1 तारिक चाहिँ साङ्गे यो पूजाको, अनि 1 तारिक चाहिँ सक्छ तपाईँको। अनि आजको भ्लगमा चाहिँ स्वस्थानी पूजाकै थियो। अनि आशा गर्छु तपाईँलाई यो भ्लग मन पर्यो भनेर र मेरो भ्लग हेरेर माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू मेरो भ्लगमा न्यू हो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस् होला। र आजको भ्लगमा चाहिँ यति नै। Thank you for watching. आलाङ्गे, bye bye.